नमस्ते सबजनालाई, यहाँसम्म आइदिनु भयो धन्यवाद छ। र हामी सबै मिलेर यो काम एकदमै मेहनत गरेर गरेको छौँ र हजुरको माया र सपोर्ट होस् भन्ने चाहन्छु म। र हाम्रो टिम एकदमै राम्रो र सिसी दाई एकदमै थ्याङ्कफुल छु म हजुरको लागि, किनकि हजुरले मलाई धेरै कुरा सिकाउनु भएको छ यो फिल्मबाट पनि होइन। आगामी दिनहरू पनि धेरै कुरा सिक्न पाओस् हजुरबाट। त्यो शिक्षक दिदी अनि हामी सगत दाई, पूजा सबैले एकदमै सपोर्ट गर्नुभएको छ। Thank you all of you है, त्यही भन्न चाहन्छु म।
Thank you, all the best आकाशलाई। के भयो आकाश, हात के गर्दा? ए सुटिङकै क्रममा हो या घरमा? ए ओ, यो गीत यो हात जलिसकेपछि सुटिङ भएको। छिट्टो ठिक होस्, निको होस्। माया गर्ने मान्छे करोडौँ छन्, त्यहाँमाथि साथमै सबभन्दा बढी माया गर्ने मान्छे भएपछि चाँडो निको हुन्छ। हस्, thank you. तपाईँहरूले के बुझ्नुभयो म जान्दिनँ, म साथमा छु दाइ जस्तो मान्छे माया गर्ने भने हो। ओके, के पूजा भ्याइ नभ्याइ छ है, यो व्यस्तता सधैँ पूजामा बढोस्, म यो शुभकामना दिन चाहन्छु। र फिल्ममा जुन हिसाबमा पूजाको नाम फलोइङमा जब पूजाको नाम आउँछ त साँच्चीकै लोभ लाग्दो प्रशंसा योग्य छ। अझ बढी पूजामा त्यो क्रेज बढ्दै जाओस्। धेरै धेरै शुभकामना, अल the best. अब आफ्ना कुरा राखौँ।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्ते। हजुर, अच्छा, फर्स्ट टाइम आफ्नो ब्यानरभन्दा बाहिर काम गरेको छु र एकदमै डर लागिरहेको थियो सुरुमा चाहिँ, ला कसरी गर्ने हो, किन आफ्नोमा त हेपेर पेलेर खाइरहेको बानी होइन, अब बाहिर के होला भन्ने डर थियो। तर बाहिर पनि यति धेरै साथ र माया पाएँ, सोचेको थिइनँ र कन्टिन्यू अहिले बाहिरको पनि गरि नै रहेको छु, जुन चाहिँ मायाको कारणले नै हो। र सिसी दाईसँग त भेट भइ नै रहन्थ्यो, काम पनि गरेकै थिएँ मैले, रामकहानीमा पनि भयो, म यस्तो आउँछुदेखि हरेक फिल्ममा गरेको थिएँ, तर as a director, as a म एक्टर उहाँको भएर चाहिँ गरेको थिइनँ। र फर्स्ट टाइम उहाँले मलाई अफर गर्नुभयो र कुनै पनि हिचकिचाइ नकिन उहाँलाई मैले यस दा म गर्छु तपाईँसँग भनेर गरेँ र गर्दा गर्दा पनि प्रोजेक्ट यति राम्रोसँग भयो र उहाँले मलाई एकदमै राम्रो कोअपरेट गर्नुभयो र उहाँसँग काम गर्दा एकदम खुसी लागेको छ। नयाँ टिम, नयाँ सबैजना नयाँ थियो र सबैजनालाई thank you so much भन्न चाहन्छु। शिव दाई हाम्रो क्यामेरापट्टि उहाँले यति राम्रो देखाइदिनु भएको छ, thank you so much Shiv दाई। अनि हाम्रो के अरे मेकअपको सन्तु दाईलाई सम्झिन चाहन्छु, उहाँले धेरै नै मलाई मिहिनेत गर्नुभएको छ। त्यही हो, सबैजनालाई I love you. त्यही हो। ए सृष्टि दिदी सौगात दाईसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो, किनभने एकदमै चाहना थियो उहाँलाई पर्दामा देखिरहेको, कहिले होला एउटा प्रेममा सँगै काम गर्न पाएँ नि, त्यो एउटा आफूलाई मनपर्ने कलाकार र एकदमै खुसी छ त सृष्टि दिदी, thank you so much.
धन्यवाद यहाँहरू सबैलाई। त्यस्तो व्यस्तताको बावजुद यति समय मिलाएर आइदिनु भएको छ अनि सपोर्टको लागि तपाईँहरूको, प्लस हाम्रो सबै टिम, जुन हाम्रो पुरा फिल्ममा टिम थियो, सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको भनौँ न माया र विश्वास थियो त्यसमा जस्तो लाग्छ। त्यही भएरै यो फिल्म पनि पुरा भयो राम्रोसँग जस्तो लाग्यो मलाई। Thank you so much हाम्रो ग्रुपलाई, तपाईँहरू सबैलाई thank you.
अब यहाँ छेउमा यसो गर्न मिल्छ, अब यहाँ उभिन्छु। फेरि होइन, अहिले त जानेरै हो, सृष्टिजीसँग गफ गर्नु पऱ्यो। मलाई पनि त मनपर्छ नि त सृष्टिजी, अनि मैले नजिक आएर गफ गर्न पाउँदिनँ। सौगातलाई चाहिँ केही आपत्ति छैन? ए हस्, thank you, thank you, thank you.
आपत्ति छैन दाइ।
हस्, यति सोधेपछि ढुक्क भयो क्या। भाउजू घरमै छिन्। सृष्टिजीलाई मनपर्ने यो रङ भनेर मैले यही लाएर आएको, यो थाहा पाइसकेपछि अर्जुनले पनि गएर किनेर लाएर आएको, बिहान मात्रै हो। आफूलाई मनपर्ने मान्छेलाई के रङ मनपर्छ त्यो पनि त विचार गर्नु पर्यो नि त। ओके सृष्टिजी, साह्रै राम्रो देखिनु भएको छ भिडियोमा, मलाई त एकदमै धेरै मन पर्यो। अब तपाईँ यति राम्री मान्छे, यति असल मान्छे, सुशील मान्छे, अब आफ्ना कुरा यति धेरैले हेरिरहनु भएको छ, यहाँ पनि सुन्न खोजिरहनु भएको छ, राख्नु होला।
Thank you दाइ। सबैजनालाई thank you so much time मिलाएर आइदिनु भएकोमा। अनि यो हाम्रो फिल्मको कुरा गर्नुपर्दाखेरि सबैजना यस्तो रमाइलो पोजिटिभ हुनुहुन्थ्यो कि, अनि हामीले सोचेको भन्दा पनि एकदमै छिटो काम सकियो। अनि शिशिर दाईसँग काम गर्न यस्तो लाइक फ्यामिली इन्भाइरोमेन्ट थियो, सबैजना एकअर्कालाई एकदम माया गर्ने, केयर गर्ने, अनि त्यो इन्भाइरोमेन्टमा काम सकियो। अनि एकदमै खुसी लागेको छ। अनि गीत पनि राम्रो भएको रहेछ, एकदमै हाम्रो सेट जटाशङ्कर होइन, उहाँको टिमले सेट डिजाइन गर्नुभएको थियो। म फर्स्ट टाइम सेट हेर्दाखेरि एकदमै नै इम्प्रेस, जस्तो रिच भाइब्रेन्ट कलर्स थियो। अनि यसमा पूजाले पनि एकदमै यो सेट बनाउनको लागि उसको पनि आइडियाज थियो भने। सो यस्तो धेरै एफर्ट सबैजनाले एभ्री टिमको मेम्बर्सले काम गरेर नै यस्तो राम्रो भएको छ। सो खुसी लाग्यो तपाईँहरूसँग काम गर्दाखेरि। Thank you so much. Thank you.
धेरै धेरै धन्यवाद र अल the best पनि। अब तपाईँहरूको जिज्ञासा यो टिमलाई, तपाईँहरूको जिज्ञासा सँगसँगै मलाई पनि एउटा जिज्ञासा राख्न मन लाग्यो। दुवै नायिका अविवाहित हुनुहुन्छ, दुवैजना गोरी हुनुहुन्छ, कोही कालो हुने पनि हुन्छ या गोरै चाहिन्छ? अब विवाह गर्ने उमेर, विवाह गर्नै पर्छ, कोही कालो परोस् या गोरो परोस्, कस्तो चाह छ?
जो परे पनि मन राम्रो भएको मान्छे परोस्, रङ भन्ने कुरा म्याटर गर्दै गर्दैन। So thank you.
Banner team चाहिँ मेरो धेरै जस्तो सँगै एउटै हुन्छ भने मैले तपाईँले बुझिदिनुहुन्छ जस्तो लाग्यो, अब पुरै क्लियर गर्नुपर्छ नि गरिदिएँ।
होइन, तपाईँले भनेकोबाट के बुझ्यो भने पहिलो पटक अरूको ब्यानरमा काम गरेँ भन्ने हामीले बुझ्यौँ, त्यो चाहिँ क्लियर पारिदिनु
एज अ अब धेरै जस्तो सबैजनाले भने चाहिँ एउटा टिम मेम्बर सधैँ एउटै हुन्छ भन्नाले बाहिरको टिमसँग काम गरेको होला, त्यही नै भन, तपाईँले बुझ्छ जस्तो लाग्यो है।
Thank you. अर्को जिज्ञासा आकाशजीलाई रे, मनोजजीले सोध्दै हुनुहुन्छ।
आकाशजी, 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 योभन्दा अगाडि हाम्रो शिशिर राणाजीको सिनेमा तपाईँले गर्नुभएको थियो, तर तपाईँले शिशिर राणाजीको तिमीसँग फिल्ममा चाहिँ समय दिनुभएको थिएन भनेर चाहिँ आरोप प्रत्यारोप धेरै रह्यो। अब फेरि तपाईँ काम गर्दै हुनुहुन्छ अहिले, अब पनि इमान्दारिताका साथ भन्नुहोस्, टाइम दिनुहुन्छ कि हुँदैन शिशिर राणाजी?
प्रचार प्रसारको टाइम भन्नुभयो त्यो।
म कारणले प्रस्तुति छु, म यहाँ सामेल छु भनेको टाइम दिएको हो। र जुन पहिलाको कुरा थियो, पहिला हाम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ थियो र कतिपय कुराहरू चाहिँ अलि बाहिर चाहिँ बढाइ चढाइ पनि हुन्थ्यो र हाम्रो बिच त्यस्तो केही पनि छैन त होइन। जस हामी भनेको हाम्रो रिलेसन भनेको बाउ छोरा जस्तै हो। अब बाउ छोरा बिच अब बाउले छोरालाई सम्झाउनलाई जे पनि भन्छ, गाली गर्छ होइन, त्यो मैले सिक्न जाने त्यो कुरा होइन, पछि गएर म त्यो मिस्टेक दोहोऱ्याउनु सक्दैन होला। त्यही हो, अब हाम्रो बिच राम्रो सम्बन्ध छ, पछि गएर राम्रो सम्बन्ध हुन्छ। अब त्यो बेला चाहिँ सुटिङ थियो रामकानीको उता रौतहटमा, त्यसले गर्दा पनि टाइम दिन नभ्याएको, न त अरू बेला भ्याएको थिएँ मैले। हजुरको प्रश्नको लागि धन्यवाद छ मनोजजी।
Thank you. अर्को जिज्ञासा
मेरो प्रश्न दाइ, यो मेरो प्रश्न चाहिँ अलिकति सामाजिक प्रभाव कस्तो पार्छ भन्ने सन्दर्भमा, जस्तो कोही पर्यो काले भन्ने टाइटल छ, कोहीहरू फेरि अनेक प्रकारका के, कुनै काले कोही, कुनै मायालु कोही, कुनै जड्या कोही, त्यो भएको हिसाबले श्रीमान पर्यो काले पनि राख्न सकिन्थ्यो होला, त्यो नराख्दा चाहिँ ठुलो प्रभाव अथवा फरक पर्ने हो र शिशिर सरलाई यो। अनि अर्को हाम्रा कलाकारहरूले चाहिँ जस्तो तपाईँहरूले कोही भनेर सम्बोधन गर्दा कोही राम्रो या श्रीमान राम्रो, श्रीमान भन्ने शब्दमा चाहिँ आदर र माया भाव पाइन्छ, कोहीमा चाहिँ अलिकति निच अथवा अपाच्य टाइपको अलिक हेपेर भनेको हो कि एउटा पुरुष भएको नाताले है प्लिज।
हजुर हजुर, यो मैले अघि नरेश सरले भन्नुभयो हाम्रो लालबहादुर खाती सरको गाना ए दिदी पोइ पर्यो काले भन्ने जुन गाना छ, हजुरहरूले सुन्नुभयो होला, युट्युबमा छ होइन। त्यो गानाबाट प्रभावित भएर मैले यो टाइटल राखेको हो। श्रीमान पर्नुभयो काले भन्दा र कोही पर्यो काले भन्दा कस्तो सुनिन्छ त्यो त हजुरहरूले पनि एकचोटि रियलाइज गर्नु होइन। अनि यसमा फेरि अर्को एउटा कस्तो भने पोइ पर्यो काले भनेर त्यो जुन काले पोइहरूलाई होच्याउन नराम्रो देखाउन खोजिएको छैन। यसमा एउटा सामाजिक एउटा मेसेज मेरो तिमीसँगमा पनि थियो। मैले हरेक लेख्ने कथामा, मैले बनाउने फिल्ममा एउटा इन्टरटेनमेन्ट रमाइलो सँगसँगै एउटा सन्देश पनि मैले दिने कोसिस गर्छु। हुन त म त्यस्तो ठुलो मान्छे हो भने सन्देश दिनलाई, तर एउटा हुन्छ नि दर्शकले फिल्म हेरेपछि यसमा यो चाहिँ कस्तो मिठो भन्यो है भन्ने, त्यो हिसाबले पोइ पर्यो काले टाइटल रहे तापनि तर मन गोरो हुनुपर्छ है, मुख गोरो भएर हुँदैन, मन गोरो हुनुपर्छ भन्ने सन्देश बोकेको कथा भएर अनि त्यो ए दिदी पोइ पर्यो काले त्यो गानाबाट म बच्चैदेखि सुन्दै आएको, त्योबाट म धेरै प्रभावित थिएँ, त्यो हिसाबले मैले यो टाइटल राखेको। हजुर, धन्यवाद।
कलाकारहरूबाट जान्न चाहन्छु, कोही शब्द राम्रो कि श्रीमान, उहाँहरूको यस्तो विचारमा कलाकारहरूबाट।
कसलाई? ए हस् हस्, अभियसली श्रीमान भन्दा राम्रो।
सृष्टिजीबाटै सुरु गरौँ नि त। ल,
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुरा गर्दा पनि इन्टेन्सन राइट हुनुपर्छ, नियत राइट हुनुपर्छ। सो यो टाइटलको, यो फिल्मको, यो जुन सब्जेक्ट दाइले जुन लिएर आउनु भएको छ त्यसको इन्टेन्सन चाहिँ राम्रो छ, यति चाहिँ म तपाईँहरूलाई आश्वासन दिन्छु। सो I think त्यो भयो भने सबै राम्रो नै हुन्छ। नेगेटिभ त्यो वर्ड इटसेल्फ नेगेटिभ लाग्ला, तर यसरी रियलिस्टिकली हेर्ने हो भने हाम्रै वरिपरि त्यो वर्ड युज भइरहेको हुन्छ। सो त्यो एउटा रियालिटीलाई रिफ्लेक्ट गरेर त्यो टाइटल रिलेटिभ होला, सबैजनालाई रिलेटेबल लाग्ला भनेर राख्नुभएको होला जस्तो लाग्छ मलाई। तर इन्टेन्सन चाहिँ राइट छ। Thank you.
हजुर सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँ अहिले जुन गीत प्ले भएको छ यो न भिडियो यो टोटल फाइनल हो, न यसको अडियो टोटल फाइनल हो कि जे बजाउन भनेर ल्याइएको थियो त्यो देखाउन पाइएन। तैपनि तपाईँहरू हामी यस्तो परिवार भइसक्यौँ कि हाम्रा केही कमी कमजोरी अथवा मिस्टेक भएका फाइल देखाउनको लागि पनि हामीलाई कुनै सङ्कुचित भावना आउँदैन, किनकि परिवार हो, त्यो हिसाबले हामीले देखायौँ। युट्युबमा गएर यसको फाइनल आउटपुट अडियो र भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। र म धन्यवाद दिन चाहन्छु शिशिर सर, जसले मलाई यो गीतको लागि विभिन्न ठाउँमा करेक्सन गर्नुभयो र यो गीतको आउटपुट राम्रो हुनलाई चाहिँ उहाँको पनि ठुलो हात छ। किरणजी, जससँग मेरो भेट भएको थिएन, उहाँले पोखराबाटै फोन गरेर मलाई पोइ पऱ्यो कालेको टाइटल ट्र्याक चाहियो, कसरी बनाइदिनुहुन्छ, बनाइदिनु पऱ्यो भन्नुभयो। त्यसपछि पूजा बहिनी, जसले मैले पठाएको कन्सेप्ट चाहिँ टिममा छलफल गरेर फाइनल गरेर चाहिँ ल दाइ यो गीत फाइनल भएको छ भनेर मलाई जानकारी दिने पूजा बहिनी, अनि आकाश भाइ र शोभाजी, सृष्टिजी, उहाँहरूले निकै राम्रो काम गर्नुभएको छ। धेरै समयपछि रामचन्द्र काफ्लेजीले मेरो गीत चलचित्रमा गाउनु भएको छ। चलचित्रको मेलाको सैबा हो सैबा परिचय पाउनु त नानीको पछि उहाँले यो गीत गाउनु भएको छ र अन्जुजी र रामचन्द्रजीले पनि निकै राम्रो गाउनु भएको छ र यो गीतको म्युजिक एरेन्जमेन्ट म आफैले गरेको छु। म चलचित्रलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। करोडौँपति सङ्गीतकार गीतकार अर्जुन पोखरेलपछि अब म निर्माताजी आएँ। करोडौँ कमाउने सम्भावना देखिएको निर्माता किरणजी, तपाईँका आफ्ना कुरा।
धन्यवाद दाइ। यो करोडौँ कमाउने सपनाले सिनेमा बनाएको चाहिँ होइन। अब पैसै कमाउने रहर हो भने जग्गा दलाल गर्ने ठाउँहरू छन्, विभिन्न पैसा कमाउने ठाउँ छन्, तर यो पैसा कमाउनको लागि बनाइएको सिनेमा होइन। मलाई दर्शकहरू सन्तुष्ट हुनुभयो भने त्यही नै मेरो लागि त्यही नै कमाइ हो। अनि म धन्यवाद दिन चाहन्छु होल इन्टायर टिम जसले मलाई आज भनौँ न यो सिनेमा बनाउनको लागि सहयोग गर्नुभयो, अनि पत्रकार साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। के के सकिन्छ अब तपाईँहरूले सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।